नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा हमासले बन्धकलाई छाड्दै युद्धविरामका लागि इजरायलसँग सहमति गरेको खबर, पुटिन जेलेन्स्की एकअर्कासँग भेट्न तयार, अमेरिकामा 6000 विदेशी विद्यार्थीको भिजा रद्द, लगातारको वर्षाले मुम्बई अस्तव्यस्त, वाङ यी र एस जयशंकर बीच भेटवार्ता भएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। गाजामा युद्धविराम र इजरायली बन्धकलाई रिहा गर्ने नयाँ प्रस्तावमा हमास सहमत। सुरुवातमा 60 दिनको युद्धविराममा 50 बन्धकलाई दुई समूहमा छाड्नेमा हमास सहमत। 20 जना मात्रै जीवित रहेको अनुमान। इजरायलद्वारा वेस्ट बैंकमा 48 प्यालेस्टिनी पक्राउ। ट्रम्प जेलेन्स्की बैठकमा रुस युक्रेन युद्धबारेमा कुनै ठोस सहमति नभए पनि वार्ता सकारात्मक भएको जेलेन्स्कीको भनाई। रुस र युक्रेनका राष्ट्रपति एक अर्कालाई भेट्न तयार। रुसले अझै रोकेन युक्रेनमाथिको आक्रमण। अमेरिकाले रद्द गर्यो 6000 विद्यार्थीको भिजा। प्यालेस्टाइनको समर्थनमा विरोध प्रदर्शन गर्ने विद्यार्थी पनि निशानामा। वामपन्थी गढ बोलिभियामा ढल्यो समाजवादी किल्ला। र लगातारको वर्षाले भारतको मुम्बईमा जनजीवन प्रभावित। दिल्लीमा भारतीय र चिनिया विदेश मन्त्री बीच उच्चस्तरीय वार्ता। आउँदो डिसेम्बरमा आम चुनाव गर्ने म्यानमारको सैन्य सरकारको घोषणा। वर्ल्ड न्युजको सुरुमा प्यालेस्टाइन सशस्त्र समूह हमासले गाजामा युद्धविराम र इजरायलसँग बन्धक छाड्नका लागि मध्यस्थलहरूले दिएको नयाँ प्रस्तावलाई स्वीकृति जनाएको खबर रहेको छ। प्यालेस्टाइन समूहको एक स्रोतले बीबीसीलाई यसबारेमा पुष्टि गरेको छ। इजिप्ट र कतारले तयार पारेको यो प्रस्ताव जुन महिनामा अमेरिकी दूत स्टिभ विटकफले दिएको प्रस्तावकै रूपरेखामा आधारित छ। यस योजना अनुसार सुरुवातमा 60 दिनको युद्धविराम लागू हुनेछ। त्यसपछि हमासले बाँकी रहेका 50 जना इजरायली बन्धकलाई दुई समूहमा छाड्नेछ। तीमध्ये 20 जना मात्रै जीवित रहेको अनुमान गरिएको छ। त्यसपछि स्थायी युद्धविरामका बारेमा वार्ता अघि बढ्नेछ। तर इजरायलको आधिकारिक प्रतिक्रिया भने अहिलेसम्म पनि आएको छैन। गत साता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले देशले कुनै पनि सम्झौता त्यति बेला मात्रै स्वीकार गर्ने बताएका थिए जब सबै बन्धकलाई एकैपटक छाडिनेछ। हमासले सहमति जनाएको समाचार सार्वजनिक भइरहेका बेलामा जारी एक भिडियोमा नेतान्याहुले प्रत्यक्ष रूपमा कुनै टिप्पणी गरेका छैनन्। उनले केवल यति भनेका छन्, यसबाट तपाईलाई एउटै बुझाइ हुन्छ, हमास निकै दबावमा छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटवार्ता सकारात्मक भएको बताएका छन्। ट्रम्पसँग वार्तापछि व्हाइट हाउस बाहिर पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले भने, वार्ता राम्रो र सामान्य भयो। उनका अनुसार बैठकमा उनले ट्रम्प र युरोपेली नेताहरूसँग मिलेर युक्रेनका लागि सुरक्षा प्रत्याभूतिका बारेमा छलफल गरेका थिए। जेलेन्स्कीले ट्रम्पबाट युक्रेन पनि यस्ता सुरक्षा प्रत्याभूतिमा समावेश हुने महत्त्वपूर्ण संकेत प्राप्त गरेको बताए। उनले युद्ध अन्त्यका लागि पुटिनसँग जुनसुकै स्वरूपको बैठक गर्न युक्रेन तयार रहेको पनि स्पष्ट पारे। उता व्हाइट हाउसमा बैठकपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टेलिफोन कुराकानीमा रुसी राष्ट्रपति पुटिन पनि 15 दिनभित्रमा जेलेन्स्कीसँग प्रत्यक्ष भेटका लागि सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बीच 40 मिनेट टेलिफोन कुराकानी भएको हो। बैठकपछि जेलेन्स्कीले पत्रकार सम्मेलन गर्दै युरोपेली सहयोग मार्फत 90 अर्ब डलर बराबरका अमेरिकी हतियार खरिद गर्ने र आफ्नै ड्रोन उत्पादन गर्ने योजना सार्वजनिक गरेका छन्। उनले युद्ध अन्त्यतर्फ अघि बढ्न आफू पुटिनसँग द्विपक्षीय वा त्रिपक्षीय बैठकका लागि तयार रहेको पनि स्पष्ट पारे। युद्ध रोक्नका लागि पहल बढाइएका बेला रुसले भने युक्रेनमाथि आक्रमण जारी राखेको छ। रुसले पोल्टावा सहरमा आक्रमण गरेको रिपोर्ट पाएको सो क्षेत्रका गभर्नरले बताएको भन्दै बीबीसीले समाचार छापेको छ। आक्रमणका कारण घरहरूमा बिजुली आपूर्ति बन्द भएको छ। आक्रमणमा विद्युत कार्यालयहरूमा पनि क्षति पुर्याएको बताइएको छ। आक्रमणमा कुनै हताहतको रिपोर्ट भने नआएको समाचारमा उल्लेख गरिएको छ। तर तुब्री जिल्लामा लगभग 1500 घर र 119 व्यावसायिक केन्द्रहरूमा बिजुली आपूर्ति बन्द भएको गभर्नरले बताए। युक्रेनी ड्रोन आक्रमणमा भोल्गोग्राडको एक रिफाइनरी र अस्पतालको छानामा आगलागी भएको रुसको दक्षिण पश्चिमी प्रशासनले बताएको छ। रुसी सेनाले यो ड्रोन नष्ट गरेको पनि बताइएको छ। भोल्गोग्राड जाने र त्यहाँबाट उड्ने उडानहरू राति लगभग 3 घण्टा रोकिएको रुसको नागरिक उड्डयन प्राधिकरणले टेलिग्राममा भनेको छ। अब अमेरिकाको खबर। अमेरिकी विदेश मन्त्रालयले 6000 भन्दा धेरै विदेशी विद्यार्थीको भिजा रद्द गरेको छ। अमेरिकी कानूनको उल्लङ्घन गरेको तथा भिजामा तोकिएको म्याद सकिएपछि पनि अमेरिकामै बसेको भन्दै मन्त्रालयले उक्त कदम चालेको हो। उल्लङ्घनका अधिकांश घटना कुटपिट, मादक र नशालु पदार्थ खाएर गाडी चलाएको, लुटपाटको घटनामा संलग्न भएको र आतंकवादलाई समर्थन आदिसँग सम्बन्धित भएको बताइएको छ। ट्रम्प प्रशासनले गैर कानूनी आप्रवासन र अन्तर्राष्ट्रिय विद्यार्थीमाथि कडाई गरिरहँदा यो कदम चालिएको हो।
विदेश मन्त्रालयले आतंकवादलाई समर्थनको अर्थ के हो भनेर स्पष्ट खुलाएको छैन, तर ट्रम्प प्रशासनले प्यालेस्टाइनको समर्थनमा विरोध प्रदर्शन गर्ने केही विद्यार्थीहरूलाई निशाना बनाएको बुझिएको छ। भिजा रद्द हुने मध्ये करिब 4000को भिजा कानुन उल्लङ्घनसँग सम्बन्धित रहेको मन्त्रालयले बताएको छ। अरू 200 देखि 300 विद्यार्थीको भिजा भने आतंकवादको कारण खारेज गरिएको भनिएको छ। यो वर्षको सुरुमा ट्रम्प प्रशासनले विदेशी विद्यार्थीको भिजा अपोइन्टमेन्ट सेड्युल रोकेको थियो। जुन महिनामा यसलाई पुनः सुचारू गरिएको भए तापनि आवेदकहरूले स्क्रिनिङका लागि आफ्नो सामाजिक सञ्जाल खाता पब्लिक बनाउनु पर्ने भनिएको थियो। यता छिमेकी भारतको मुम्बईमा लगातार वर्षा भएपछि जनजीवन प्रभावित बनेको छ। आज पनि ठूलो वर्षा भइरहँदा विभिन्न क्षेत्रमा 2 देखि 4 फिटसम्म पानी जमेको छ, भारतीय पत्रिका भास्कर दैनिकले जनाएको छ। विक्रोलीमा हिजो बिहान 8:30 बजेदेखि आज बिहानसम्म 255 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण मुम्बई महानगरपालिकाले विद्यालय, महाविद्यालय र सरकारी तथा अर्ध सरकारी कार्यालय बन्द गराएको छ। यातायातमा अवरोध भएको छ भने उडान सञ्चालन पनि ढिलो भएको छ। त्यहाँ अहिलेसम्मका घटनामा बाढीका कारण 7 जनाको ज्यान गएको छ भने केही मानिस घाइते समेत भएका छन्। यसबीच हिमाचल प्रदेशको कुल्लुमा लगातारको वर्षाले ब्यास नदीमा आएको बाढीले 3वटा पसल बगाएको छ। भूतनाथ क्षेत्रमा सडकको एक हिस्सा क्षतिग्रस्त भएको छ भने पुल समेत बगाएको खबरमा भनिएको छ। म्यानमारको सैन्य सरकारले आउँदो डिसेम्बरमा आम चुनाव गर्ने घोषणा गरेको छ। म्यानमारमा भएको विद्रोहपछि सैन्य सरकारका प्रमुख जनरल मिन आङ हाइङले डिसेम्बर 28मा आम चुनाव हुने घोषणा गरेका हुन्। सन् 2021को कुपछि म्यानमारमा पहिलो पटक चुनाव हुन लागेको हो। त्यो वर्ष म्यानमारको सेना जुन्ताले सत्ता कब्जा गर्दै प्रजातान्त्रिक रूपमा निर्वाचित नेत्री आङ सान सुकीलाई जेल हालेको थियो। सैन्य प्रशासन प्रमुख हाइङले चुनाव स्वतन्त्र र निष्पक्ष हुने बताएका छन्, तर यो दाबीलाई अन्तर्राष्ट्रिय स्तरमा अस्वीकार गरिएको छ। आलोचकहरूले आउँदो चुनावलाई सेनाले आफ्नो शक्ति सुदृढ पार्न प्रयोग गरेको केवल ढोङ मात्र भएको बताउँछन्। सन् 2021 देखि म्यानमारमा गृह युद्ध जस्तो अवस्थामा छ। म्यानमारमा सेना र जातीय सशस्त्र समूह बीचमा घातक द्वन्द्व चलिरहेको छ। यीमध्ये धेरै समूहहरूले आफ्नो क्षेत्रमा मतदान गर्न नदिने स्पष्ट पारेका छन्। म्यानमारको ठूलो भाग विपक्षीहरूको नियन्त्रणमा छ र युद्धको अवस्थामा रहेको अवस्थामा यो चुनाव सम्पन्न गर्नु देशका सैन्य शासकहरूका लागि एक भयानक बन्दोबस्त अभ्यास भएको खबरमा उल्लेख छ। तर 4.5 वर्ष अघि भएको विनाशकारी विद्रोहको नेतृत्व गरेका जुन्ताका नेता मिन आङ हाइङले मतदान अगाडि बढ्नुपर्ने बताउँदै चुनावको आलोचना गर्ने वा अवरोध गर्ने जो कोहीलाई पनि कडा सजाय दिने धम्की दिएका छन्। अब न्युजिल्यान्डको खबर। अहिले यो मुलुक विश्वका अन्य देशहरूले भोगेको जस्तै युवा पलायन हुने समस्याबाट गुज्रिरहेको छ। लामो समयदेखि न्युजिल्यान्डका युवाहरू सधैँ विदेश जाने प्रवृत्ति रहेको छ। न्युजिल्यान्डका युवाहरूका लागि शिक्षा आर्जन गरेपछि विदेश जाने एक संस्कारको रूपमा रहँदै आएको छ। तर पछिल्लो समयमा युवा पेशेवर र स्नातकहरू अत्याधिक देश छोडिरहेका छन्, जसले ब्रेन ड्रेनको डर पैदा गरेको छ। देश छोड्ने न्युजिल्यान्डवासीहरू मध्ये आधाभन्दा बढी टास्मान सागर पार गरेर अस्ट्रेलिया गइरहेका छन्, जसलाई बोलचालमा the ditch भनिन्छ। अहिले न्युजिल्यान्डवासीहरू जो पनि अस्ट्रेलिया सर्दै छन् भन्ने थाहा हुन्छ। विशेष गरी गत वर्ष यो संख्या निकै ठूलो देखिएको छ। गत 12 महिनाको अवधिमा 80,000 न्युजिल्यान्डका नागरिकहरू अर्को देशमा बस्न गएको पाइएको छ। स्ट्याटिस्टिक्स न्युजिल्यान्डका अनुसार मार्च 2025 सम्मको एक वर्षमा 70,000 न्युजिल्यान्डवासीहरूले देश छाडेका थिए भने 25,000 आप्रवासीहरू देश भित्रिएका थिए, जसले लगभग 45,000को आप्रवासन घाटा देखाएको छ। यो संख्या भारत वा नाइजेरिया जस्ता देशका लागि ठूलो नलाग्न सक्छ, तर न्युजिल्यान्डको जनसंख्या केवल 50 लाखभन्दा थोरै मात्र बढी छ। त्यसैले यो पलायनले ठूलो प्रभाव पारिरहेको छ। यसमा विशेष गरी देश छोड्नेहरू अधिकांश 18 देखि 30 वर्ष उमेर समूहका युवा छन्। न्युजिल्यान्डको बेरोजगारी दर हाल 5.1% छ, जबकि अस्ट्रेलियाको बेरोजगारी दर 4% भन्दा अलिकति माथि छ। त्यसैले न्युजिल्यान्डका नागरिकहरूले तुलना गर्दा अस्ट्रेलियामा जागिर पाउन सजिलो देख्छन्। सन् 2023मा अस्ट्रेलियाले न्युजिल्यान्डवासीहरूलाई 4 वर्षको बसाइपछि नागरिकता दिने प्रक्रिया सहज बनायो, जसले सामाजिक सेवाहरू र अन्य सुविधाहरूमा पहुँच दिएको छ। यो परिवर्तनले धेरै किवीहरूलाई अस्ट्रेलियामा बस्ने र फर्कने सम्भावना कम बनाएको छ। न्युजिल्यान्डमा आप्रवासन पनि उच्च स्तरमा छ। सन् 2023मा 2,50,000 र मार्च 2025 सम्ममा 1,50,000 नयाँ आप्रवासी आएका थिए।
यता चिनिया विदेश मन्त्री वाङ यी अहिले भारत भ्रमणमा रहेका छन्। उनले भारतीय समकक्षी डाक्टर एस जयशंकरसँग नयाँ दिल्लीमा भेटवार्ता गरेका छन्। जयशंकरले सोमबार साँझ फेसबुक पोस्ट मार्फत उनीसँग भेटवार्ता भएको जानकारी दिएका हुन्। भेटवार्तामा दुई देशबीचको सम्बन्धका बारेमा व्यापक छलफल भएको उनले जानकारी दिए। जयशंकरले भारत चीन सम्बन्धलाई आपसी सम्मान, संवेदनशीलता र हितका आधारमा अघि बढाउनु उपयुक्त हुने धारणा राखेका छन्। उनका अनुसार हालका चुनौतीपूर्ण अवस्थाबाट अगाडि बढ्न दुवै पक्षले स्पष्ट र निर्णयात्मक दृष्टिकोण अपनाउनु जरुरी छ। वार्तामा द्विपक्षीय व्यापार र आर्थिक मुद्दा, धार्मिक तीर्थयात्रा, जनस्तर बीचको सम्पर्क, नदी सम्बन्धी तथ्याङ्क आदान प्रदान, सीमावर्ती व्यापार, भौतिक पूर्वाधारमा जोड दिने संयोजन तथा अन्य द्विपक्षीय आदान प्रदानका बारेमा गहन छलफल भएको उनले बताएका छन्। त्यसका अतिरिक्त पनि दुवै नेताबीच क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा पनि विचार विमर्श भएको उल्लेख गरिएको छ। जयशंकरले छलफलले भारत र चीनबीच स्थिर सहयोगी र भविष्यमुखी सम्बन्ध निर्माणमा योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। यसबीच चीन र भारत नजिक आइरहेको विश्लेषण हुन थालेको छ, जसको प्रमुख कारण भने अमेरिका नै रहेको छ। आफ्नो प्रमुख अन्तर्राष्ट्रिय प्रतिद्वन्द्वी ठानेको अमेरिकाले चीनको सबैभन्दा ठूलो एसियाली प्रतिस्पर्धी भारतसँग झगडा गरेको देख्नु चीनले स्वागत योग्य आश्चर्य मानिरहेको छ। यसले चीन र भारत बीच हालका वर्षहरूमा बढ्दै आएको तनावलाई कम गर्ने नयाँ गति पनि दिएको छ। यो नरमपन अक्टोबरमा चीनका राष्ट्रपति सी जिनपिङले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग रुसको कजानमा उदयमान अर्थतन्त्रहरूको शिखर सम्मेलनमा भेटघाट गरेपछि सुरु भएको थियो। त्यस यता दुवै देशले आधिकारिक भ्रमणहरू बढाएका छन् र व्यापार अवरोध तथा मानिसहरूको आवागमनलाई सहज बनाउन छलफल गरेका छन्। तर दुई एसियाली दिग्गजलाई विभाजित गर्ने धेरै मुद्दा अझै नै बाँकी छन्। यसमा 2100 माइल लामो साझा सीमाको नियन्त्रण, चीनको भारतको प्रतिद्वन्द्वी पाकिस्तानसँगको निकटता र भारतको महत्वाकांक्षा, जसअनुसार चीनमा निर्भरता घटाउन खोजिरहेका बहुराष्ट्रिय उत्पादकहरूलाई आकर्षित गर्ने प्रयास पनि समावेश छन्। तर पछिल्लो समय दुवै देशले यात्रा भिजा प्रतिबन्ध घटाएका छन् र प्रत्यक्ष उडान पुनः सुरु गर्ने तयारी गरिरहेका छन्। जुन महिनामा बेजिङले भारतीय तीर्थयात्रीलाई तिब्बतका पवित्र स्थलहरू भ्रमण गर्ने अनुमति दिएको थियो। साथै चीन र भारतले हिमाली सीमामा रहेका 3 व्यापार पोस्ट पुनः खोल्ने विषयमा छलफल गरिरहेको भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले गत हप्ता जानकारी दिएका थिए। अब यसै महिना मोदी 7 वर्षपछि पहिलोपटक चीन भ्रमण गर्नेछन्, जहाँ सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि उपस्थित हुनेछन्, जसले अमेरिकासँग विभिन्न तहमा टाढा रहेका 3 नेतालाई एउटै मञ्चमा ल्याउनेछ। ल्याटिन अमेरिकामा वामपन्थी राजनीतिको केन्द्र मानिने बोलिभियामा समाजवादी उम्मेद्वारको हार भएको छ। आइतबार भएको राष्ट्रपतीय निर्वाचनमा वामपन्थी उम्मेद्वार नराम्ररी पराजित भएका छन्। यससँगै बोलिभियामा 2 दशकदेखि चलिरहेको समाजवादी हालीमुहाली समाप्त भएको छ। समाचार संस्था एपीका अनुसार पूर्व राष्ट्रपति इभो मोरालेजको समाजवादका लागि आन्दोलन MAS पार्टीका औपचारिक उम्मेद्वार एद्रुवार्दो देल कास्तिलोले केवल 3.2% मत प्राप्त गरेका छन्। अर्का वामपन्थी उम्मेद्वार एवं सिनेटका अध्यक्ष एन्ड्रोनिको रोड्रिगेजले 8% मत प्राप्त गरेका छन्। निर्वाचनमा क्रिस्चियन डेमोक्रेटिक पार्टीका मध्यपन्थी उम्मेद्वार एवं पूर्व राष्ट्रपति जेमी पाजका छोरा रोड्रिगो पाजले सबैभन्दा धेरै मत प्राप्त गरेका छन्। उनले 32% मत प्राप्त गरेका छन्। इजरायली सेनाले वेस्ट बैंकका विभिन्न क्षेत्रमा ठूलो मात्रामा गिरफ्तारी अभियान चलाउँदै 48 प्यालेस्टिनीलाई पक्राउ गरेको छ। प्यालेस्टिनी समाचार एजेन्सी वफाका अनुसार 2 प्यालेस्टिनीलाई कलकिलिया र अर्कोलाई असिरा अल शामालिया सहरबाट घरमा छापा मारेर पक्राउ गरिएको हो। जेरुसलमको दक्षिणमा रहेको उम्म टुवा गाउँबाट 33 जना कामदारलाई अनुमति नभएको बहानामा पक्राउ गरिएको बताइएको छ। पछिल्ला महिनाहरूमा सयौं कामदारलाई इजरायली प्रहरीले पक्राउ र दुर्व्यवहार गरेको छ। बेथलेहेममा इजरायली सेनाले 12 जना प्यालेस्टिनीलाई उनीहरूको घरमा छापा मारेपछि र लुटपाट गरेपछि पक्राउ गरेका छन्। वेस्ट बैंकमा हालैका महिनाहरूमा इजरायली सेनाको आक्रमण, छापा, गिरफ्तारी र गोलीबारी तीव्र भएको छ, जसले स्थानीय प्यालेस्टिनीहरूमा तनाव बढाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।